हाम्रा प्रधानमन्त्री पनि अनेक विषयमा ठट्टा गर्ने क्या। केही दिनअघि संसदको रोस्टममा उभिएर उहाँले भन्नुभयो, नेपालले पनि भारतको जमिन मिचेको रहेछ भन्ने कुरा मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ। अनि हिजो शनिबार एउटा स्टाटस लेख्नु भएछ, मलाई पनि एम्बासडर बन्न मन छ, पीएमको नम्बर यसो दिनु न, उहाँले लेख्नु भएछ ठट्टा। अब प्रधानमन्त्री बन्नुभन्दा अगाडि या प्रधानमन्त्रीको कुर्सीमा नरहेका बखत गरिने ठट्टा त ती अलग भए, तर प्रधानमन्त्रीकै कुर्सीमा बसेको मान्छेले मलाई प्रधानमन्त्रीको नम्बर दिनु न भनेर भन्दा यसले कस्तो अर्थ लाग्छ होला? हुन त मैले यसो भन्दै गर्दा कतिपयहरूले भन्नुहोला, तर ठट्टा पनि बुझ्दैनस्, त व्यङ्ग्य पनि बुझ्दैनस् भनेर भन्नुहोला। होइन, बुझ्छु, अलिअलि बुझ्छु। प्रधानमन्त्रीले त्यो व्यङ्ग्य गर्नुभयो होला, तर प्रधानमन्त्रीले व्यङ्ग्य गर्दै गर्दा पनि केही कुरामा विचार त पुर्याउनु पर्छ नि, होइन? अनि उहाँले संसदको रोस्टमबाट उभिएर बोल्दै गर्दा जे भन्नुभयो, हुन त अब हामीले यति सुन्न मात्रै बाँकी छ सरकारका प्रवक्ताका तर्फबाट कि प्रधानमन्त्रीले त्यो ठट्टा गर्नुभएको थियो, मान्छेहरूले बुझेनन् भनेर यो सुन्न मात्रै बाँकी छ। उहाँले अर्को त सुनाइसक्नुभयो, प्रधानमन्त्रीले त्यसो भन्नुभएकै छैन भनेर सुनाइसक्नुभयो। अब उहाँले सुनाउन बाँकी होला कि त्यो त ठट्टा थियो नि भनेर, त्यो साँच्चै त भने होइन नि, त्यो ख्याल ख्यालमा भनेको, यसो के भन्दा रहेछन् भनेर भनेको भनेर भनिदिनु पनि होला। हुन त सरकारका प्रवक्तालाई पनि प्रधानमन्त्रीको स्टाटसमा कमेन्ट गर्दै फुर्सद छैन, अब भन्नु होला कि नभन्नु होला त्यो पनि। उहाँले त्यो स्टाटसमा कमेन्ट गर्नुभएछ के मलाई पनि एम्बासडर बन्न मन छ, पीएमको यसो नम्बर दिनु न भन्नेमा म्यासेज गरिदिउँ भनेर लेख्नु भएछ। ठट्टा ठट्टाले चलिरहेछ देश, तर देश सञ्चालन ख्याल ठट्टाको विषय होइन है। अरू कुरामा ल ख्याल ठट्टा गरे पनि कम्तीमा संसदको रोस्टममा उभिएर प्रधानमन्त्री बालेन्द्र शाहले जे भन्नुभयो नि त्यसलाई चाहिँ ठट्टा या अर्को केही अर्को यो त्यो ऊ भनेर म चाहिँ मान्ने पक्षमा छैन। किनकि प्रधानमन्त्रीको कुर्सीमा रहेको व्यक्तिले संसदको रोस्टममा उभिएर नेपालले पनि भारतको जमिन मिचेको रहेछ भनेर भन्नु यो सामान्य कुरा होइन। अनि यसलाई त्यो कोही बेला शनिबार, कोही बेला शुक्रबार साँझतिर अलि राति अबेर भइसकेपछितिर लेखेको स्टाटस जस्तो पनि होइन त्यो अभिव्यक्ति चाहिँ। शनिबार जुन स्टाटस लेख्नुभयो त्यसमा सरकारका प्रवक्ताले जुन कमेन्ट गर्नुभयो त्यसलाई त्यही रूपमा बुझ्न सकिएला। ठिकै छ, शनिबार मनाउनु भएछ प्रधानमन्त्रीले, प्रधानमन्त्रीको टिममा रहेकाहरूले यसो शनिबार मनाए, अब के गरौँ के गरौँ हुन्छ नि त, शनिबार मनाइसकेपछि के गरौँ के गरौँ के गरौँ हुँदा हुँदै अब स्टाटस ठ्याक्क ठोक्नुभयो, त्यसमा रिप्लाई गर्नुभयो। मान्छेको आफ्नै स्वभाव हुन्छ कि रमाइलो गरिसकेपछि कतिलाई ए त्यही नै हल्ला गरेर बस्ने त्यो खालको स्वभाव हुन्छ, कतिलाई अर्कोलाई फोन गर्ने हुन्छ, कतिलाई के गर्ने हुन्छ, मान्छेका आफ्नै हुन्छन् होइन। अब उहाँहरूको टिमको चाहिँ स्टाटस लेख्ने, त्यसमा कमेन्ट गर्ने यो खालको स्वभाव भएका कारणले त्यसलाई त्यही रूपमा नै बुझौँला, त्यो शनिबार मनाएको हो भनेर बुझौँला। बालेन शाहले प्रधानमन्त्रीको यसो नम्बर पाउन भनेर भनेको कुरालाई होइन, बालेन शाहको चाहिँ प्रधानमन्त्री को हो त भनेर यो ढङ्गले पनि प्रश्न नसोधौँला, किनकि शनिबार मुड फ्रेस गर्नुभयो। तर संसदको रोस्टममा उभिएर जे भन्नुभयो नि त्यो चाहिँ अब भन्न त अब त्यो ठट्टा ठट्टा भन्न पनि सकिएला, अब बचाउ गर्नेहरूले अनेक किसिमले बचाउ पनि गर्लान्, यो चाहिँ अलिक फरक कुरा हो है, मलाई लागेको कुरा। अस्ति हुँदा त आक्रोश व्यक्त गरेँ, भने, लेखेँ। आज चाहिँ अब त्यति धेरै त्यो आक्रोशपूर्ण तवरले पनि कति बोल्नु भन्ने लाग्यो, अनि यत्तिकै बोलेँ। ल प्रधानमन्त्रीज्यू, तपाईँको अब शनिबार त रमाइलै भयो जस्तो छ, अब शुक्रबार पनि रमाइलै भयो होला। आज आइतबार के छ कोनि सेड्युल? रमाइलो गर्नु होला है, रमाइलो रमाइलो गर्नुहोस्, रमाइलो है। तर संसदको रोस्टममा गएर जे पायो त्यो चाहिँ नबोल्नुहोस् फेरि। ठिकै त होला प्रधानमन्त्रीज्यूलाई शनिबारको रमाइलो अझै जारी छ कि सकिसक्यो? ठिक छ, ठिक छ। तर देश चाहिँ ख्यालठट्टामा चल्न हुँदैन है, देश चाहिँ ख्यालठट्टाको विषय होइन। तपाईँहरूको साथी सर्कल टिमभित्र ख्यालठट्टा चल्ला, तर देश चाहिँ ख्यालठट्टाको विषय होइन, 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 देश ख्यालठट्टाको विषय होइन, हुँदै होइन, यति बुझ्नु होला। धन्यवाद, नमस्कार।